दर्शकबिन, सामाजिक सञ्जाल मार्फत नाबालिकाको चरित्र हत्या गर्ने युवक पक्राउ। नाबालिकालाई सामाजिक सञ्जाल फेसबुकमा साथी बनाई अश्लील फोटो तथा भिडियो पठाएर सोही अनुरूपको क्रियाकलाप गर्न दबाब दिएको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरिएको छ। दर्शकबिन, रौतहटको झाँचखोलामा पुरुषको शव फेला। रौतहटको गरुडामा एक पुरुषको शव फेला परेको छ। गरुडा नगरपालिका 5 झाँचखोलामा करिब 55 वर्षीय पुरुषको शव फेला परेको हो। दर्शकबिन, त्यसैगरी छिमेकीको हत्या गरेको आरोपमा सिराहाका एकजना पक्राउ। पक्राउ पर्नेमा अर्नामा गाउँपालिका 2 बराहापुरका 52 वर्षीय बच्चु भनिने बचाई महत्व रहेका जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता मुक्तिनाथ सापकोटाले जानकारी दिए। चितवनमा गैंडा मृत फेला। दर्शकबिन, चितवनमा एउटा पोथी गैंडा मृत फेला परेको छ। एक व्यक्तिको मकैबारीमा 20 वर्षको पोथी गैंडा मृत फेला परेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। दर्शकबिन, त्यसैगरी जुम्लामा 11 दिनको सुत्केरी र कुर्न आएकी बहिनीको निसासिएर मृत्यु। जुम्लामा आगोको धुवाले निसासिएर दिदीबहिनीको मृत्यु भएको छ। 21 वर्षीय युवकले कास्की प्रहरीको सूचना अधिकारी हुँ भनेर रकम मागेपछि वाट्सएप र टेलिग्राम मार्फत विभिन्न व्यक्तिहरूसँग सम्पर्क गर्दै जिल्ला प्रहरीमा काम भए गरिदिन्छु भन्छन्। केही समयपछि फेरि सम्पर्क गरेर केही रकमको माग गर्छन्। घटना दोहोरिएपछि पीडितले प्रहरीलाई जानकारी गराउँछन्। प्रहरी कार्यालयबाट खटिएका प्रहरीले 21 वर्षका सुजित छेत्रीलाई लामाचौरबाट पक्राउ गर्छ। दर्शकबिन, त्यसैगरी बाढीका कारण किसानले भित्र्याउन पाएनन् चैते धान। यस वर्ष किसानले ढिलो गरी धान रोपु र छिटो बाढी आउनाले पनि अधिकांश किसानको धान डुबानले नष्ट हुन पुग्यो। दर्शकबिन, बङ्गलादेशबाट सोमबारसम्म 1300 नेपाली विद्यार्थी स्वदेश फर्किए। प्रतिबन्धित लागु औषध अफिम चामलको बोराभित्र लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सल्यान जिल्लाको कुमाक गाउँपालिका वडा नम्बर 7 का 32 वर्षीय मदन प्रकाश गिरी रहेका छन्। उनलाई रुकुम पश्चिम प्रहरीले पक्राउ गरिएको हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु क्राइम टिभीको खबर बुलेटिनमा। दर्शकबिन, रौतहटको झाँचखोलामा पुरुषको शव फेला। रौतहटको गरुडामा एक पुरुषको शव फेला परेको छ। गरुडा नगरपालिका 5 झाँचखोलामा करिब 55 वर्षीय पुरुषको शव फेला परेको हो। खोलामा शव तैरिरहेको अवस्थामा स्थानीयले देखेपछि सुरक्षाकर्मीलाई खबर गरेका थिए। सशस्त्र प्रहरीको सुरक्षा बेस दुर्घिया भार र इलाका प्रहरी कार्यालय गरुडाको संयुक्त टोलीले उक्त शवलाई खोलाबाट बाहिर निकालेको छ। मृतकको पहिचान हुन सकेको छैन। घटनाका बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, त्यसैगरी छिमेकीको हत्या गरेको आरोपमा सिराहाका एकजना पक्राउ। सिराहामा छिमेकीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अर्नामा गाउँपालिका 2 बराहापुरका 52 वर्षीय बच्चु भनिने बचाई महत्व रहेका जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता मुक्तिनाथ सापकोटाले जानकारी दिए। बच्चुले गत जेठ 3 गते बिहान ब्रह्मापुरी स्थित खेतमा सोही ठाउँका 56 वर्षीय बुधराम महतोलाई कोदालोले हानेर हत्या गरेको आरोप छ। ट्र्याक्टर लिएर खेतमा पुगेका बुधरामलाई बचाईले कोदालो प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको हो। प्रहरीका अनुसार लामो समयदेखि जग्गाको विषयलाई लिएर बुधराम र बचाईबीच विवाद थियो। घटना लगत्तै फरार भएका बचाईलाई खोजतलासको क्रममा सिराहाको औरी गाउँपालिका 1 दरहैया स्थित नेपाल भारतको सिमाना क्षेत्र लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको सापकोटाले बताए। बचाइमाथि कर्तव्य ज्यान मुद्दामा 3 को म्याद थपेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। चितवनमा गैंडा मृत फेला। दर्शकबिन, चितवनमा एउटा पोथी गैंडा मृत फेला परेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 26 भडेरी भन्ने स्थानमा एक सिंगे गैंडा पोथी मृत फेला परेको हो। एक व्यक्तिको मकैबारीमा 20 वर्षको पोथी गैंडा मृत फेला परेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। गैंडाको मृत्युको कारण खुलिसकेको छैन। चितवन राष्ट्रिय निकुञ्जका प्राविधिक टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेका छन्। गत आर्थिक वर्ष चितवनमा 29वटा गैंडाको मृत्यु भएको थियो। 28वटा कालगतिले र 2वटा चोरी सिकारीले मृत्यु भएको थियो। एउटा गैंडाको मृत्युको कारण भने खुलेको छैन। दर्शकबिन, सामाजिक सञ्जाल मार्फत नाबालिकाको चरित्र हत्या गर्ने युवक पक्राउ। नाबालिकालाई सामाजिक सञ्जाल फेसबुकमा साथी बनाई अश्लील फोटो तथा भिडियो पठाएर सोही अनुरूपको क्रियाकलाप गर्न दबाब दिएको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरिएको छ। आफूले भनेको नमाने सामाजिक सञ्जालबाट तस्बिर सार्वजनिक गरिदिन्छु भनी चरित्र हत्या गरेको भन्दै पीडित नाबालिकाकी आमाले साइबर ब्युरोमा निवेदन दिएपछि उनी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रौतहटको देवाही गोनाही नगरपालिका 1 घर भई हाल काठमाडौँ 26 बागबजार बस्ने जेएच अजुवान रहेका छन्। निजीलाई विद्युतीय कारोबार ऐन 2066 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट दिन 5 म्याद थप भई आवश्यक अनुसन्धान कार्य भइरहेको प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिए। दर्शकबिन, त्यसैगरी जुम्लामा 11 दिनको सुत्केरी र कुर्न आएकी बहिनीको निसासिएर मृत्यु। जुम्लामा आगोको धुवाले निसासिएर दिदीबहिनीको मृत्यु भएको छ। मृत्यु हुनेमा पतरासी गाउँपालिका 6 बार्ता भन्ने गाउँकी 22 वर्षीय मायालक्ष्मी महतारा र उनकी 21 वर्षीय बहिनी जुनमाया रोकिया रहेका छन्। महालक्ष्मी 11 दिनको सुत्केरी हुन्। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी प्रमुख छेदीलाल कामतीका अनुसार बच्चालाई सेक्नका लागि घरमा आगो बालिरहेको रहेछन्। उक्त आगोको धुवाले निसासिएका थिए। घाइते अवस्थामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएका उनीहरूको उपचारका क्रममा मृत्यु भएको कामतीले बताएकी छिन्। उनका अनुसार दिदीको सोमबार र बहिनीको मंगलबार बिहान मृत्यु भएको हो। यस्तै 11 दिनको बच्चाको अवस्था पनि गम्भीर रहेको प्रहरीले जनाएको छ। बच्चाको आइसियुमा राखेर उपचार भइरहेको छ। 21 वर्षीय युवकले कास्की प्रहरीको सूचना अधिकारी हुँ भनेर रकम मागेपछि। उमेर 21 वर्ष, घर पोखरा 13, बटुले चोर, काम ठगी। वाट्सएप र टेलिग्राम मार्फत विभिन्न व्यक्तिहरूसँग सम्पर्क गर्दै जिल्ला प्रहरीमा काम भए गरिदिन्छु भन्छन्। केही समयपछि फेरि सम्पर्क गरेर केही रकमको माग गर्छन्। घटना दोहोरिएपछि पीडितले प्रहरीलाई जानकारी गराउँछन्। प्रहरी कार्यालयबाट खटिएका प्रहरीले 21 वर्षका सुजित छेत्रीलाई लामाचौरबाट पक्राउ गर्छ। उनले धेरै व्यक्तिहरूसँग प्रहरी कार्यालयमा आइपर्ने काम आफूले मिलाइदिने र त्यसका लागि अहिले नै केही रकम सहयोग गर्न म्यासेज पठाएका प्रमाणका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माका अनुसार छेत्रीलाई सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिक विरुद्धको कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया थालेको छ। दर्शकबिन, त्यसैगरी बाढीका कारण किसानले भित्र्याउन पाएनन् चैते धान। भजनी नगरपालिका 8 का ओम पाण्डेले यस वर्ष 1 बिघा क्षेत्रफलमा चैते धान लगाएका थिए। विगत वर्षमा राम्रो उत्पादन दिएपछि उनले 6 कट्ठामा लगाउँदै आएको चैते धानको खेती विस्तार गरेका थिए। धान खेती विस्तार गरेका पाण्डेले यस वर्ष बाढीका कारण धान भित्र्याउन पाएनन्। गत असार 29 गते पथरिया नदी आएको बाढीले 2 हप्तासम्म धान डुबानमा परेपछि सबै नष्ट भएको उनले गुनासो गरे। उत्पादन राम्रो हुने, बर्खामा खेती नहुने भएपछि डुबान हुने सबै क्षेत्रमा चैते धान लगाएको थिए।
उनी भन्छन्, 5-6 कट्ठाको भित्र्याउन सके पनि बाँकी सबै डुबानले सखाप बनायो। सोही ठाउँमा लालप्रसाद नेउपानेले पनि चैते धान भित्र्याउन पाएनन्। असार 29 गतेको डुबानले 16 कट्ठामा लगाएको सबै धान नष्ट भएपछि सबैको खर्चको जोही गर्न मुस्किल हुने भन्ने किसानको भनाइ छ। यस वर्ष धान राम्रो भयो, उत्पादन राम्रो हुन्छ भन्ने आशा जागेको थियो। नेउपानेले भने, धान राम्रो भएको डुबानमा पर्नलाई रहेछ। अहिले धान रोप्ने बेला लागेको खर्च व्यवस्थापन गर्न गाह्रो भएको छ। उनका अनुसार ढिलो गरी रोपाई गरेका अधिकांश किसानले धान भित्र्याउन पाएनन्। यस वर्ष किसानले ढिलो गरी धान रोप्नु र छिटो बाढी आउनाले पनि अधिकांश किसानको धान डुबानले नष्ट हुन पुग्यो। धान काट्ने साधन समयमा नपाउँदा भित्र्याउन तयार भएको 1 बिघा क्षेत्रफलको धान नष्ट भएको भजनी 3 का नेत्र देउवा बताउँछन्। दर्शकवृन्द, बङ्गलादेशबाट सोमबारसम्म 1300 नेपाली विद्यार्थी स्वदेश फर्किए। बङ्गलादेशबाट सोमबारसम्म 1300 नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार सोमबार मात्र 126 जना विद्यार्थीहरू बङ्गलादेश भारत हुँदै काकडभिट्टा नाकाबाट नेपाल फर्किएका छन्। बङ्गलादेशमा केही दिन यता आरक्षण कोठा विरुद्धको आन्दोलन चर्किएपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्किने क्रम जारी छ। सो आन्दोलनमा क्रम 100 जना भन्दा बढीको ज्यान गएको छ। प्रतिबन्धित लागु औषध अफिम चामलको बोराभित्र लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सल्यान जिल्लाको कुमाक गाउँपालिका वडा नम्बर 7 का 32 वर्षीय मदन प्रकाश गिरी रहेका छन्। उनलाई रुकुम पश्चिम प्रहरीले पक्राउ गरिएको हो। साउन 7 गते राति 9 बजेतिर रुकुम पश्चिमको 8 विसेकोट नगरपालिका 8 नम्बर 14 छेपारी स्थित कोरिडोर सडक खण्डबाट उनी पक्राउ परेका थिए। गिरीले नै चलाएको र गौतमकोटदेखि बाँकेको नेपालगञ्जतर्फ जाँदै गरेको भे 1 क 1780 नम्बरको ट्रक आशंका लागेर चेकजाँच गर्ने क्रममा उनी पक्राउ परेका थिए। ट्रकको सहचालक बस्ने सिटमुनि चामलको बोराभित्र 3वटा प्लास्टिकमा लुकाई छिपाई लैजान लागेको लागु औषध अफिम फेला परेको थियो। फेला परेको अफिम तौल गर्दा 7 केजी 747 ग्राम रहेको रुकुम पश्चिमका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बखत बहादुर शाहीले बताए। जिल्ला अदालतले सोमबार गिरीलाई 10 दिन हिरासतमा राखेर घटना अनुसन्धान गर्न म्याद दिएको प्रहरी प्रवक्ता शाहीले जानकारी दिए।